नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख प्रसंगबाट। पार्टी आन्तरिक विवादमा फस्न नहुने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको तर्क। अनुसन्धान नै नगरी गायिका राउतलाई 4 दिन थुन्ने आदेश गर्नु जिल्ला प्रशासन कार्यालयको गल्ती भएको नेकपा सांसद कोमल ओलीको टिप्पणी। अमेरिकी सहयोग परियोजना एमसीसीमा गुट र द्वन्द्वको गन्ध देखिनु गलत भएको डाक्टर बाबुराम भट्टराईको भनाई। सभामुख अग्नि सापकोटाले संविधानको कार्यान्वयन र जनताको शान्तिको चाहनालाई पूरा गर्न सकारात्मक भूमिका निर्वाह गर्ने। शहीद स्मारक ए डिभिजन लीगमा सरस्वती युथ क्लबको पहिलो जित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अभिव्यक्ति स्वतन्त्रताका लागि नै आफू जीवनभर लडेको तर्क गर्नुभएको छ। नेपाल प्रेस युनियनले मंगलबार काठमाडौँमा आयोजना गरेको लोकतन्त्रको सुदृढीकरणका लागि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अपरिहार्य विषय छलफल कार्यक्रममा उहाँले निरङ्कुशता, अधिनायकवाद र निर्देशक विरुद्ध आम जनमत अघि बढिरहेको सन्दर्भमा 60 वर्षसम्म लड्नु परेको बताउनुभयो। उहाँले लोकतन्त्रको सुदृढीकरणका लागि अहिलेको समस्या भनेको विरोधाभासको समस्या भएको पनि तर्क गर्नुभयो। उहाँले सरकारको कार्यशैलीका विरुद्धमा कांग्रेस एक भएर लड्नुपर्ने बेलामा पार्टी आन्तरिक विवादमा फस्न नहुने तर्क गर्नुभयो।
म्याद पनि अधिवेशन चाहिने नगरेपछि अधिवेशन पार्टीले विधानमा के तयार लेखा रहेछ भनेदेखि कि भातृ संस्थाले अधिवेशन गर्न नगरेपछि त्यो स्वत समयमा अधिवेशन तोकिएको समयमा पनि अधिवेशन विघटन हुन्छ। त्यसपछि पार्टीले आवश्यक व्यवस्था मिलाउँछ। यो आवश्यक व्यवस्था गर्ने भन्ने एउटा विधानको क्लजलाई समातेर पार्टीले आवश्यक व्यवस्थाको नाउँमा अहिले चाहिँ नि यो क्याम्पस चुनाव लडाउनलाई मिलाएर चाहिँ लडाउने, अनि अर्को कुरा अधिवेशन गराउनलाई कस कसले गराउन सक्छन् तिनलाई हेरेर एउटा प्रबन्ध, एउटा आन्तरिक आवश्यक प्रबन्धको नाउँमा यो कमिटी बन्दैछ। यो तर यहाँ पनि के भयो भनेदेखि यो अहिलेको छ नि होल हाम्रो छ नि विद्या पार्टीभित्रको इनर कन्फ्लिक्टमा मेरो त एउटै कुरा छ सुरुदेखि।
नेपाल कम्युनिस्ट पार्टी सांसद कोमल ओलीले नेपाल प्रहरीले अधिकारको दुरुपयोग गरी अनुसन्धानको नाममा गायिका आस्था राउतलाई कारवाही अगाडि बढाएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकको विशेष समयमा उहाँले जिल्ला प्रशासन कार्यालय अर्धन्यायिक निकाय रहेको हुँदा अनुसन्धान नै नगरी 4 दिन थुन्ने आदेश गर्नु गलत भएको टिप्पणी गर्नुभयो। अनुसन्धानका आधारमा थुन्ने अधिकार भए तापनि भागेर जाने अवस्था, बाहिर राख्दा प्रमाण नष्ट हुने अवस्था, गम्भीर खालको अपराध गरेको र 3 वर्षभन्दा बढी कैद हुने अवस्थामा मात्रै थुनामा राख्न सक्ने भन्दै उहाँले राउतको मुद्दामा यस्तो अवस्था नभए पनि थुनामा राख्नु गलत भएको बताउनुभयो।
सामान्य भनाभन भएको घटनालाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँ अर्थात् काठमाडौँका सिडिओको आदेशमा प्रहरीले एकजना चर्चित गायिका आस्था राउतलाई पक्राउ गरेको छ र 4 दिन थुनामा राखेर अनुसन्धान गर्ने भएको छ। सम्माननीय अध्यक्ष महोदय, अनुसन्धानको सिलसिलामा थुन्न सक्ने अधिकार छ, तर सबै मुद्दामा एफआईआर पर्नासाथ थुन्नै पर्छ भन्ने छैन। हाजिरीमा फेरि आउने उपस्थित गराउन सकिन्थ्यो, तर थुन्ने नै आदेश गर्यो, यो गलत हो। सम्माननीय अध्यक्ष महोदय, घटना त सामान्य देखिन्छ, अस्वाभाविक घटना गम्भीर खालको फौजदारी अभियोग अपराध गरेको जस्तो लाग्दैन। फौजदारी सिद्धान्तले पहिले सुन्ने अनि थुन्ने भन्छ। थुन्नुपर्ने प्रकृतिको गम्भीर अपराध गरेको छ कि छैन, थुन्नुपर्ने कारण के हो भने 3, पहिलो ऊ भागेर जाने अवस्था छ कि छैन, पहिलो ऊ बाहिर बसेपछि प्रमाणहरू नष्ट हुने अवस्था छ कि छैन, दोस्रो कुनै गम्भीर खालको अपराध गरेको छ कि छैन, तेस्रो र 3 वर्षभन्दा बढी कैद सजाय हुने अवस्था छ कि छैन। यी चारवटा कुराहरू हेरिन्छ।
समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना एमसीसीमा गुट र द्वन्द्वको गन्ध देखिनु गलत भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै भट्टराईले नेपाल जस्तो देशमा भारत, चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध राख्ने विषयमा अनावश्यक विवाद हुन जरुरी नरहेको पनि बताउनुभयो। भट्टराईले संघीयता नाम मात्रैको नभएको र प्रदेशको नाम र राजधानी हिजो पञ्चायतको भन्दा फरक नरहेको उल्लेख गर्दै सुशासन र भ्रष्टाचारको विषयमा सांसद बहस हुन नसकेको पनि बताउनुभयो। उहाँले आर्थिक वृद्धि र समृद्धि हासिल गर्ने लक्ष्य नदेखिएको भन्दै जनशक्ति पलायन हुँदै गएको, उद्योगहरू बन्द भएको र कमिसनखोरीमा मात्रै बढेर देश विकास नहुने बताउनुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपाल अध्यक्ष मण्डलका संयोजक एवं सांसद महेन्द्र राय यादवले आफूहरूले माग र मुद्दा सम्बोधन भए मात्रै सरकारलाई समर्थन गर्ने तर्क गर्नुभयो। विगतमा आफूहरूले सरकारलाई सहयोग गरे पनि सम्झौता कार्यान्वयन नगरेको उहाँको गुनासो थियो। उहाँले आफूहरूले पनि एक वर्षसम्म सरकारलाई समर्थन दिएको तर रेशम चौधरीको रिहा तथा संविधान संशोधन नगरेको कारण आफूहरूले समर्थन फिर्ता लिएको बताउँदै अहिले पनि माग पूरा गर्यो भने समर्थन गर्नु तयार रहेको धारणा राख्नुभयो।
का समस्या रह्यो के भने हामीले 7 सालदेखि 46 साल हुँदै 62, 63 र अहिलेसम्म आउँदाखेरि पनि आन्दोलन, क्रान्ति र परिवर्तन त गऱ्यौँ, तर कहिल्यै पनि हामीले त्यसलाई पूर्णतामा पुर्याउन सकेनौँ। सापेक्ष पूर्णतामा त पुर्यायौँ, तर हाम्रो भूराजनीतिक जटिलता, देशभित्रको जटिलताका कारणले गर्दा हामीले 7 सालमा पनि सत्ताधारीसँग सम्झौता गरेर उसैलाई अगाडि सार्यौँ।
संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्यो। राष्ट्रिय जनता पार्टी नेपाल अहिले पनि माग र मुद्दाको लागि निर्माण भएको सत्ताका लागि होइन। सभामुख महोदय, हामी भन्न चाहन्छौँ राष्ट्रिय जनता पार्टीको बीचमा सरकारले जुन प्रकारको गतिविधि, जुन प्रकारको क्रियाकलापको होइन, बाहिर जुन कुराहरू आएको छ, सरकार गम्भीर बनोस्। राष्ट्रिय जनता पार्टी मुद्दाको आधारित पार्टी हो, सरकारको लागि होइन। हामी भन्छौँ यो सरकारलाई समर्थन दिन तयार छौँ। सरकारले कति दिनसम्म हाम्रो समर्थन चाहन्छ।
सभामुख अग्नि सापकोटाले संविधानको कार्यान्वयन र जनताको शान्तिको चाहनालाई पूरा गर्न सकारात्मक भूमिका निर्वाह गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विभिन्न दलको नेताहरूले शुभकामना दिएपछि सभामुख सापकोटाले देश र जनताको सरोकारको विषयलाई छलफलका लागि पर्याप्त र समुचित वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। जननिर्वाचित गरिमामय संस्थाको ओज र प्रतिष्ठालाई अझ उच्च बनाउनका लागि भगीरथ प्रयत्न गर्ने उहाँले बताउनुभयो। उहाँले नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना तथा परिवर्तनका लागि ज्यान गुमाएका शहीदप्रति समवेदना व्यक्त गर्नुभयो। उहाँले सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालनका लागि 7 जना सदस्य मनोनयन गर्नुभएको छ। सभाको बैठक लामो समय चल्ने अवस्थामा अन्य सदस्यले बैठकलाई निरन्तरता दिनेछन्। सभामुख सापकोटाले बैठक सञ्चालनका लागि उमाशंकर अर्गरिया, चन्द्रकान्त चौधरी, डिला सङ्ग्रौला, मानबहादुर विश्वकर्मा, राधा ज्ञवाली, रेखा शर्मा र सोमप्रसाद पाण्डेको नाम मनोनयन गर्नुभएको हो। प्रतिनिधि सभाको बैठक यही माघ 17 गते शुक्रबारसम्मका लागि स्थगित भएको छ।
बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सम्मानित प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गर्नुभएकोमा यो सम्मानित सदन र सबै मान्य सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बधाई तथा शुभकामना दिनुहुने सम्पूर्ण मान्य सदस्यहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यो घडीमा म नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा अग्रगामी परिवर्तनका लागि भएका सबै सङ्घर्षका महान शहीद।
प्रधानमन्त्री केपी शर्मा ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन छिटो पारित गर्नुपर्ने बताउनु भएको छ। नवनिर्वाचित सभामुख अग्नि सापकोटालाई शुभकामना दिन मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले संसदको चालु अधिवेशन नै एमसीसी पारित हुने बताउनुभयो। 6-7 जना प्रधानमन्त्रीको पालादेखि बाँकी रहेको एमसीसी परियोजना पारित गर्नुपर्ने र विकासको काममा पूर्ण ध्यान दिनुपर्ने भएकाले यसतर्फ सभामुखको सहयोग मिल्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। थुप्रै विधेयक पारित गरेर ऐन बनाउनु पर्ने अवस्था रहेको भन्दै प्रधानमन्त्री ओलीले अब कुनै अलमल नगरी ती विधेयकहरू पारित गर्नुका लागि सदनको साथ मिल्ने अपेक्षा गर्नुभयो। राजनीतिक परिवर्तनको एजेन्डा सकिएको भन्दै उहाँले अबको समय विकासको समय रहेकाले सरकार रफ्तारको साथ अघि बढ्ने र संसदबाट पनि त्यही सहयोगको अपेक्षा रहेको बताउनुभयो। उहाँले संसदलाई नियमसम्मत ढंगले अघि बढाउन सभामुखलाई सफलता मिल्ने कामना गर्दै सहयोगको प्रतिबद्धता जनाउनुभयो। नेपाली कांग्रेसका सभापति एवं प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले एमसीसी जस्तो धेरै ठूलो सहयोग कहिले प्राप्त नभएकाले पारित गर्न ढिला नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा नवनियुक्त सभामुख अग्नि सापकोटालाई बधाई दिँदै नेता देउवाले एमसीसी आफ्नै पालामा क्याबिनेटले पारित गरेको स्मरण गर्दै नेपालले यति धेरै ठूलो सहयोग कहिले प्राप्त नभएकाले पारित गर्न ढिलो नगर्न आग्रह गर्नुभएको हो। विकासका लागि आर्थिक सहयोग जरुरी पर्ने भन्दै उहाँले नेपालको बिजुली विदेशमा बेच्ने हो भने एमसीसी पारित गर्नुको विकल्प नरहेको तर्क गर्नुभयो।
देउवाले सरकारले लोकतन्त्र विरोधी विधेयक ल्याइएको भन्दै त्यस्ता विधेयक गर्न नदिने चेतावनी दिनुभयो। कांग्रेस निर्वाध प्रेस स्वतन्त्रताको पक्षमा रहेको भन्दै प्रेस स्वतन्त्रता विरोधी विधेयक पारित गर्न नदिने उहाँको भनाइ छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि 24 घण्टे हेल्थ डेस्क राख्ने आग्रह गर्दै नेता देउवाले चीनमा भएका नेपालीको सुरक्षाको लागि ध्यान दिन आग्रह गर्नुभयो।
प्रेस स्वतन्त्रता छ, बिना प्रेस स्वतन्त्रता मानव अधिकार, लोकतन्त्र, प्रजातन्त्र सफल हुँदैन। जहाँ चाहिँ नि प्रेसमाथि नियन्त्रण हुन्छ त्यहाँ प्रजातन्त्र चल्न सक्दैन, लोकतन्त्र चल्न सक्दैन। त्यसै कारण निर्बाध प्रेस स्वतन्त्रता प्रजातन्त्रको निम्ति आवश्यक कुरा हो। त्यसै कारण चाहिँ प्रतिकूल विधेयकहरू छन्, ती सब चाहिँ नि प्रेस मानव अधिकार समर्थन कार्यान्वयन, नागरिक अधिकारका सुरक्षा र टेलिफोन ट्यापिङ जस्ता कुराहरू छन् जो त्यो अत्यन्तै right to privacy, right to व्यक्तिगत स्वतन्त्रता जस्ता कुराको लागि यो चाहिँ नि कहिले नभएको नेपालमा आउन थालेको छ। यो चाहिँ नि मैले सम्झाएको हो तपाईँलाई, यो चाहिँ नि आउनु दिनु हुँदैन, पास गर्नु हुँदैन। हामीले प्रधानमन्त्रीले धक्काको कुरा गर्नुभएको छ, धक्का धक्का आउँदैन, के धक्का हो यो? कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज। ठुलो धक्का आउँछ अरे नेपालमा, कसले धक्का दिनेवाला छ हामी पनि थाहा पाउनु पऱ्यो। हामी नेपाललाई धक्का दिने कुरो चाहिँ थाहा पाउनु पऱ्यो, हामी त सहयोग गर्न तयार छौँ, कसले धक्का दिन सक्छ हामी पनि हेरौँ। त्यस कारण धक्का कसले दिँदैछ प्रधानमन्त्री बोल्नुभएको छैन। त्यस्तै एमसिसी मै प्रधानमन्त्री भएको बेलामा चाहिँ नि यो क्याबिनेटले पास गरेको हो। यो धेरै अगाडिदेखि सुरु हुँदै आएको हो। यो सहयोग अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन, जहाँ चाहिँ अनेक किसिमको कुरा मिलिट्री आएर के के छ, यो मिलिट्री अलायन्स हो अरे। हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भनिरहेको छौँ मिलिट्री हटाउनुपर्छ भनेर। अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर। चिनिया एम्बासीले अब आपत्ति छैन बोलिसक्यो, तैपनि कसले आपत्ति गरिरहेको छ यहाँ? त्यसै कारण यति ठुलो जहाँ चाहिँ नि यो आर्थिक सहयोग आएको छ नेपालमा, त्यसले गर्दाखेरि के भने हाम्रो नेपालको बिजुली बेच्थ्यो कि होइन?
सभाका सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध परेको मुद्दाको पेशी मंगलबार पनि न्यायाधीश सपना प्रधान मल्लको इजलासमा परेको छ। फुयालले हेर्न नमिल्ने भन्दै मुद्दा पन्छाएपछि सोमबार न्यायाधीश मल्लको इजलासमा मुद्दा परेको थियो। स्रोतका अनुसार प्रधानले निवेदकतर्फ बहस गर्ने वकिलहरूलाई आफ्नो तर्क राख्न पर्याप्त समय दिएकी छिन्। उता सभामुखमा निर्वाचित भएर सापकोटाले कार्यभार सम्हालिसकेका छन्। नेपाली सेनाले हिताधिकार सैनिकका टुहुरा बालबालिकालाई कक्षा 1 देखि 12 सम्म निशुल्क अध्ययन गराउने भएको छ। दाङको घोरही तथा सुर्खेतमा आयोजित सम्मेलनमा प्रधान सेनापति पूर्णचन्द्र थापाले सैनिक महाविद्यालयहरूमा हिताधिकारी सैनिकका टुहुरा बालबालिकाहरूलाई कक्षा 1 देखि 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढेको बताएका हुन्। शिक्षाको पहुँचबाट वञ्चित नहुन भनेर आगामी शैक्षिक सत्रबाट नै लागू हुने गरी हिताधिकारी मध्ये श्रीमान तथा श्रीमती दुवैको मृत्यु भई टुहुरा भएका बालबालिकाहरूका लागि उक्त अवसर प्रदान गरिने उनले बताए। नेपाल सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मिडिया काउन्सिलबाट पत्रकारहरूको परीक्षा लिन नहुने बताएका छन्। पत्रकारहरूको परीक्षा लिने कानून बनाइयो भने त्यसको कार्यान्वयन गर्न गाह्रो हुने भएकाले मिडिया काउन्सिल विधेयकमा त्यस्तो परीक्षाको प्रावधान राख्न नहुने मन्त्री बास्कोटाको धारणा छ। सोमबार राष्ट्रिय सभाको विधायन समितिमा भएको छलफलमा मन्त्री बास्कोटाले परीक्षा सम्बन्धी प्रावधान हटाउन माग गरेका थिए। तर मन्त्री बास्कोटाको माग विपरीत समितिले पत्रकारको परीक्षा र लाइसेन्स सम्बन्धी प्रावधान राखेर प्रस्ताव पारित गरेको छ। विवेकशील नेपाली दलले एमसीसी सम्झौता संशोधन गरेर मात्रै पारित गर्न माग गरेको छ। विवेकशील नेपाली दलले मंगलबार विज्ञप्ति प्रकाशित गरी एमसीसीका केही बुँदामा सरकारले प्रष्टता ल्याई आवश्यक संशोधन गरेर मात्रै पारित गर्नुपर्ने बताएको हो। एमसीसी बारे नागरिक स्तरमा विभिन्न शंका र जिज्ञासा उठेको भन्दै विवेकशीलले राष्ट्रिय प्राथमिकतामा राखेर एमसीसी बारे प्रष्टसँग सूचना प्रवाह गर्न सरकारसँग माग समेत गरेको छ।
कर्मचारी समायोजनमा उचित व्यवस्थापन गर्न नसक्दा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अहिले भद्रगोल बनेको छ। कर्मचारी समायोजनको सबै काम टुङ्गिएको घोषणा गरेको 7 महिना पुग्न लाग्दा समेत समायोजित कर्मचारीको व्यवस्थापनकै विषयमा अन्यलता देखिएको हो। सरकारी दरबन्दीमा टाइपिस्ट भन्ने पद नभए पनि टाइपिस्टको नाममा सरकारसँग करिब 500 कर्मचारी छन्।
दोलखाको बिगु गाउँपालिका स्थित खोपाजागोको कालिन्चोक आधारभूत विद्यालयमा गैराती आगलागी भएको छ। आगलागीबाट 2 कोठे एउटा ट्रस्ट भवन पूर्ण रूपमा क्षति भएको र अर्को 3 कोठे भवनमा आंशिक क्षति भएको छ। आगो कसरी लाग्यो भन्ने अनुसन्धान भइरहेको र क्षतिको जम्मा विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ।
नेपाल भारत प्राकृतिक ग्यास पाइपलाइन आयोजना अघि बढाउन भारत सकारात्मक देखिएको छ। प्राकृतिक ग्यासको पहिलो अन्तर्देशीय पाइपलाइन आयोजना अघि बढाउन नेपालले गरेको प्रस्तावमा भारतले व्यावसायिक सुनिश्चितता माग गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। भारतको गोरखपुरदेखि नेपालको रूपन्देहीसम्म प्राकृतिक ग्यासको पाइपलाइन बिछ्याइदिन नेपालले भारतलाई प्रस्ताव गरेको थियो। निक्षेपको ब्याजदर घटाउँदा नेपाल बैंकको नाफा प्रभावित भएको छ। नेपाल बैंकले सार्वजनिक गरेको आर्थिक 2076-77 को दोस्रो त्रैमासिक वित्तीय विवरणमा नेपाल बैंकको खुद नाफा 1 अर्ब 35 करोड रहेको देखिएको छ। यो अघिल्लो वर्षभन्दा 18.67% कम हो। ब्याजदर उच्च रूपमा बढे पनि बैंकको निक्षेपको आकार भने स्थिर छ। न्युजिल्यान्डका प्रधानमन्त्री जोसिन्डा आर्डनले आगामी सेप्टेम्बरमा आम निर्वाचन गर्ने घोषणा गरेकी छिन्। प्रधानमन्त्री आर्डनले निर्धारित कार्यतालिकाभन्दा 2 महिना अघि नै चुनाव गर्ने मिति घोषणा गरेकी हुन्। अब न्युजिल्यान्डको आम निर्वाचन सेप्टेम्बर 19मा हुनेछ। प्रधानमन्त्री आर्डनले दोस्रो कार्यकालका लागि आफूलाई सशक्त उम्मेद्वार रहेको दावी गरेकी छिन्।
कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 106 पुग्यो। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 106बाट उकालो लागेको छ। यो भाइरसबाट संक्रमित हुनेको संख्या चीनमा मात्रै 4000 भन्दा बढी पुगेको छ भने विश्वभर 4400 बढी पुगेको छ। पछिल्लो जानकारी अनुसार सिंगापुर र जर्मनीमा पनि यो भाइरसको संक्रमण देखिएको छ। अन्तर्राष्ट्रिय स्तरमा संक्रमित हुनेको संख्या बढेको हो। कोरोना भाइरस फैलने क्रम तीव्र भएपछि मुख्य नगरी चीनको संक्रमित वुहान लगायत अन्य केही सहरमा यात्रा गर्न प्रतिबन्ध लगाइएको छ।
सरस्वती युथ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा मंगलबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्दै सरस्वतीले लिगमा पहिलो जित निकालेको हो। सरस्वतीले लिगमा 9 खेलपछि 3 अङ्क जोडेको हो। सरस्वतीको जितमा काजिम बुसारीले 2 गोल गरे। त्यस्तै विनोद केसी र मनिष थापाको नाममा 1-1 गोल रह्यो। शेर्पाका आशिष गुरुङ, रवि थापा मगर र विजय श्रेष्ठले 1-1 गोल फर्काए। खेलको 35औं मिनेटमा विनोदले गोल गर्दै सरस्वतीलाई 2-1 को अग्रता दिलाए। तर 45औं मिनेटमा शेर्पाको विजयले गोल गर्दा पहिलो हाफ 2-2 गोलको बराबरीमा सकिएको थियो। खेलको 83औं मिनेटमा बुसारीले व्यक्तिगत दोस्रो गोल गर्दै सरस्वतीलाई 3-2 को अग्रता दिलायो। 88औं मिनेटमा मनिषले गोल गर्दा सरस्वती 4-2 ले अघि रह्यो। त्यसपछि खेलको इन्जुरी समयमा शेर्पाको रविले गोल गरे पनि सरस्वती 4-3 ले विजयी भयो। जितसँगै सरस्वतीले 9 खेलमा 4 अङ्क जोडेको छ। सरस्वती लिगको पुछारमा यथावत रहेको छ। शेर्पा 9 खेलमा 7 अङ्क जोडेर 12औं स्थानमा रहेको छ।
आर्ट आर्सेनलले एनएफ कपको पाँचौं चरणमा प्रवेश गरेको छ। आर्सेनलले सोमबार राति भएको खेलमा बर्नमाउथलाई 2-1 गोलले पराजित गर्दै पाँचौं चरणमा पुगेको हो। आर्सेनलको जितमा बुकायो साका र इडी एनकेटियाले गोल गरे। खेलको पाँचौं मिनेटमै साकाले गोल गरेर आर्सेनललाई सुरुवाती अग्रता दिलाएको हो।
अन्त्यमा लाइफ ओके समाचार पुनः एकपटक। पार्टी आन्तरिक विवादमा फस्न नहुने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको तर्क। अनुसन्धान नै नगरी गायिका राउतलाई 4 दिन थुन्ने आदेश गर्नु जिल्ला प्रशासन कार्यालयको गल्ती भएको नेकपा सांसद कोमल ओलीको टिप्पणी। अमेरिकी सहयोग परियोजना एमसीसीमा गुट र द्वन्द्वको गन्ध देखिनु गलत भएको डाक्टर बाबुराम भट्टराईको भनाई। सभामुख अग्नि सापकोटाले संविधानको कार्यान्वयन र जनताको शान्तिको चाहनालाई पूरा गर्न सकारात्मक भूमिका निर्वाह गर्ने। शहीद स्मारक ए डिभिजन लिगमा सरस्वती युथ क्लबको पहिलो जित। अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।